अहिले पोहोरदेखि गई 15 महिना भइसक्यो मेरो छोरीले पढ्न नपाएको। बालेन शाहसँग भेट्नको लागि धेरै प्रयास गरेँ। हाम्रो रवि लामिछाने हुनुहुन्छ, उहाँलाई पनि धेरै मैले उहीँ घरमै हुँदाखेरि पनि उहाँलाई धेरै कन्ट्याक्टमा आउन खोजेँ, तर आउन सकिनँ, किनकि म सर्वसाधारण मान्छे थिएँ नि त, मसँग पैसा छैन नि त। त्यही भएर सडकमा निक्लिन बाध्य भएर अहिले म कोहीसँग पनि छुइनँ।
Extreme Energy Drink.
राजनीतिक आडमा एउटा नेताले कसरी सामान्य महिलाको जिन्दगी उजाडिदिन सक्छ भन्ने उदाहरण हामी आज तपाईलाई यस भिडियोमा देखाउँछौँ। 2081 साल फागुन 22 गते साँझ सुनसरी जिल्लाको रामधुनी नगरपालिका बगैँचा टोलमा जे घटना घट्यो त्यसले एक महिलाको जीवन आज अप्ठ्यारो परिस्थितिमा पुर्याएको छ। त्यो घटना दबाउन कसरी राजनीतिक पहुँचको प्रयोग गरियो त्यो सबै हामी यसै भिडियोमा तपाई सामु राख्नेछौँ। काम सकाएर घर फर्कने क्रममा मोटरसाइकलको पछाडि बसेकी देविका खनाललाई बा 21 च 688 नम्बरको कारले ठक्कर दियो। चालक भागे, गाडी लुकाइयो र पीडित सडकमा थलिए। देविका खनाल भोजपुरकी एकल महिला हुन्। श्रीमान समेत उनीसँग नबसेको 10 वर्ष बितेको छ। बिहान बेलुकी मजदुरी गरेर आफ्नी 13 वर्षीय छोरीलाई पढाउँदै जीवन चलाइरहेकी थिइन्। तर त्यो एउटा साँझको घटनाले उनको जीवनको लय अर्कैमा बदलिदियो। घटना गराउने व्यक्ति अरू कोही थिएनन्, इनरुवा नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष सुमन थापा थिए। देविकाकी दिदी गीता खनालले किटानी जाहेरी दिन खोज्दा प्रहरीले दर्ता गर्न इन्कार गर्यो, किनभने थापाले तत्कालीन गृहमन्त्री रमेश लेखकको संरक्षण पाएका थिए। पद छ, पहुँच छ र त्यही पहुँचले कानुन रोकिएको थियो। उच्च अदालत विराटनगरको परमादेशपछि मात्र मुद्दा दर्ता भयो। साउन 16 गते पक्राउ पुर्जी जारी भयो, तर थापा लुकिरहे महिनौसम्म। फरार रहँदै वडाको काम पनि छोडे। अन्तत प्रहरीले पक्राउ गरियो र सुनसरी जिल्ला अदालतले अनुसन्धानका लागि 7 दिन म्याद दियो। यता देविकाको अवस्था भने झन जटिल बन्दै गयो।
दुर्घटनामा परी मेरो यो दाहिने पाटो चाहिँ एकदम अङ्गभङ्ग भएको छ। दुर्घटना भएको स्थान रामधुनी नगरपालिका वडा नम्बर 3 बगैँचा बस्ती। दुर्घटना गराउने मान्छे हुनुहुँदो रहेछ सुनसरी जिल्ला इनरुवा नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष सुमन थापा। दुर्घटना भएको 15 महिना बित्दा पनि मैले उपचार पाएको छैन। उपचारमा मेरो एकदम लापरवाही भएको कारणले गर्दाखेरि मैले स्थानीय सरकारबाट न्याय नपाइसकेपछि अहिले काठमाडौँ सडकमा आउने बाध्य भएँ। सडकमा अहिले आएर बसिरहेको छु। मलाई एकचोटि उपचार गर्नुभयो, जुन दुर्घटना भएर मलाई उहाँ त भागिहाल्नुभयो, स्थानीयहरूले हस्पिटल लानुभयो। हस्पिटलमा पनि मलाई जबरजस्ती 11 दिनकै दिन मलाई डिस्चार्ज गर्न खोज्नु भएको थियो, म निक्लिनँ। त्यहाँबाट मलाई डक्टरहरूसँग पनि मिलोमतो गरेर मलाई यो अवस्था, अहिले मेरो यो अवस्था नै हुँदैन थियो। जुन मलाई एक्सिडेन्ट भएर विराटनगर विराट नर्सिङ होममा उपचार गर्दै आएको क्रममा त्यहाँ मलाई राम्रो उपचार गरिदिनु भएको थियो भने अहिले मेरो यो स्थिति आउँदैन थियो। यति बेला म हिँडेर काम गर्न सक्ने हुन्थेँ। वडा अध्यक्ष एउटा प्रतिनिधि जस्तो मान्छेले चुप बसेर एउटा पैसाको पावरमा एउटा पार्टीको आडमा बसेर चाहिँ म एउटा एकल नारीलाई यतिसम्म भन्नै नसक्ने छ। मैले 15 महिना बिताइसकेँ होइन, त्यस्तो अवस्था बनाएर राख्नु भएको छ। धेरै गाह्रो भइरहेको छ मलाई।
दुर्घटनाको 15 महिनापछि पनि उनले पूर्ण उपचार पाएकी छैनन्। ऋण लिँदै ब्याज तिर्दै गरिन्। न्याय माग्दै थाना पुगिन्, सिडिओ कार्यालय पुगिन्, अदालत पुगिन्, तर स्थानीय सरकारबाट न्याय नपाएपछि बाध्य भएर उनी काठमाडौँको सडकमा उत्रिन्। सडकमा आउँदा सुनसरी क्षेत्र नम्बर 2 का सांसद लाल विक्रम थापा आए, मिडियाकर्मी आए, अस्पताल पनि लगे, बाचा पनि गरे। माइतीघरमा आन्दोलन गर्दा म उपचार गर्छु भन्ने बाचा सांसद थापाले गरे, तर बाचा गरे अनुसार उनले सहयोग गरेनन्, बरु फोन उठाउन छोडे।
सडकमा बसिरहेको बेला हाम्रो सुनसरी क्षेत्र नम्बर 2 बाट उठ्नुभएका अहिले लाल विक्रम थापा सर आउनुभयो। आएर कुराकानी गर्दा सबैजना अब मिडियाकर्मीहरू, जेनजी भाइहरू सबै मार्फत अब म जिम्मा लिन्छु भनेर हस्पिटल लिएर जानुभयो। मैले भने बिएमबी हस्पिटलमा मैले चेकअप गराएको छु, बिएमबीमा अपरेसन, पूर्ण अपरेसन गर्नुपर्छ, भित्र धेरै खराब भएको छ भनेर भन्नुभएको छ भनेर भन्दाखेरि अब उहीँ लानुहुन्छ भनेर मैले पनि गएँ हस्पिटल, भरे मलाई यता अर्कै हस्पिटल लानुभएछ, ट्रमा सेन्टर भन्ने हस्पिटल लानुभएछ। हस्पिटलमा लगेर चाहिँ मलाई एकदम बेवारिसी अवस्थामा छोडिदिनु भयो। सबै भनेको छु भनेर भन्नुभयो, तर भन्नुभएको रहेनछ। डक्टरले आएर बिल काटेर आउनु भनेर भन्नुभयो, तर बिल काटेर आउने थिएँ भनेदेखि मसँग पैसा थियो भने म आफै पनि गएर चेकअप गराउँथेँ होला। त मसँग पैसा थिएन, मसँग उपचार गर्ने मेरो क्षमता नभएर म सडकमा आएको छु। उहाँले उठाएर लगिसकेपछि एउटा जिम्मेवारी भएर एउटा मिडियाकर्मीमा बोलिसकेपछि सबै थोक गर्नुहुन्छ भन्ने आशा थियो, बिएमबीमा लग्नुहुन्छ भन्ने आशा थियो, तर मलाई उहाँ लग्नुभयो, ट्रोमा सेन्टरमा लगेर उपचारको लागि सबै भनेको छु भन्नुभयो, तर उहाँ पनि भन्नुभएको रहेनछ। फेरि मैले पछि फोन गरेँ, फोन गर्दाखेरि फोन उठाउनु भएन। 4 दिन हस्पिटल बसेँ म, कस्तो बिजोक अवस्थामा बसेको छु। 4 दिन बितिसक्दा पनि मेरो उपचारमा अघि नबढिसकेपछि मैले फर्केर फेरि यही सडकमा आउनु पर्यो। उहाँहरूलाई फोन गरेर आउनुभन्दा उहाँहरू पनि आउनु भएन। म अब निक्लिँदैछु, सडकमै निक्लिन्छु भनिवरी म हस्पिटलदेखि निक्लेर आएको छु। हस्पिटलमा उपचार गर्न गएको होइन रहेछु म, मेरो यो यस्तो यस्तो अवस्था भएर म आइपुगेँ फेरि सडकमै। उपचार गर्न गएको, यो घाउहरू निको बनाउन भनेर गएको थिएँ म त हस्पिटलमा, मलाई लानु भएको थियो, तर यस्तो यस्तो भएर म आउनु परेको छ, यहीँ यस्तो यस्तो भएर म आउनु परेको छ, झन् घाउ बढाएर आउनु परेको छ। अनि मैले यस्तै गर्नको लागि मैले हस्पिटलतिर मैले धाउनु पर्ने हो कि मैले न्याय पाएर मैले पूर्ण उपचार पाउने हो कि, यो सरकारले ध्यान दिनु पर्यो र दोषी को छ निर्दोषी को छ भनेर सरकारले छुट्याइदिनु पर्यो। म यत्रो आज 16 दिन भइसक्यो सडकमा निक्लिएको पनि, तर एकजना सांसद आएर हस्पिटल लगे जस्तो गरेर मलाई बेवारिस अवस्थामा भोक्न तिर्खा बनाएर एउटा नाबालिका छोरीलाई निःशुल्कको दबाईमा मलाई उपचार गर्न लिएर जानुभयो। निःशुल्ककै दबाई गर्नु थियो भनेदेखि त मेरै छोरीलाई लिएर गएर भए पनि म त्यहाँ भनखुन गर्दाखेरि मलाई गरिदिइहाल्नुहुन्थ्यो नि उपचार। 14 महिनासम्म एउटा बिहान बेलुका काम गरेर छाक टार्दै छोरी पढाउँदै आएको मान्छेसँग के हुन्छ र सर? अहिले अपाङ्ग अवस्था बनाइदिनु भएको छ। मैले गरेर के खाने, मलाई कसले दिन्छ खानालाई? यो अवस्थामा पुर्याएर पनि जानेर हुँदैन नि त। दुर्घटना गाडी घोडा भइसकेको मान्छे अब जहाँ पनि हुन्छ, जसलाई पनि पर्न सक्छ दुर्घटना भन्ने कुरा। तर दुर्घटना भइसकेपछि उपचारतिर लाग्नु पर्यो नि त। मलाई मैले पटक पटक पनि भने दुर्घटना जानेर हुँदैन दाइ, उपचार राम्रोसँग गरौँ है भन्दाखेरि उपचार उहाँले मलाई एकदम लापरवाही गरिदिनु भयो। उहाँ पैसै नतिर्दिने, बिलै नहुने, उहाँलाई केही नहुने, उपचार गर्दिनँ, 5 लाख रुपियाँमा मिल भन्दै दबाब दिने, त्यस्तो गर्नुभयो। स्थानीय सरकारबाट त मैले न्याय पाउँछु भन्ने आशै मरेरै म यहाँसम्म सडकमा उत्रेको छु। सरकारले न्याय दिनुहुन्छ भन्ने कुरा आश छ र यो भिडियो बालेन शाहसम्म पुर्याउनको लागि धेरै प्रयास गरेँ, बालेन शाहसँग भेट्नको लागि धेरै प्रयास गरेँ। हाम्रो रवि लामिछाने हुनुहुन्छ, उहाँलाई पनि धेरै मैले उहीँ घरमै हुँदाखेरि पनि उहाँलाई धेरै कन्ट्याक्टमा आउन खोजेँ, तर आउन सकिनँ, किनकि म सर्वसाधारण मान्छे थिएँ नि त, मसँग पैसा छैन नि त, त्यही भएर सडकमा निक्लिन बाध्य भएर अहिले म कोहीसँग पनि छुइनँ। सडकमा आइसकेपछि सबैले साथ सपोर्ट गरेर मैले न्याय पाउँछु होला भन्ने आशाले यहाँ आएको छु।
कहिलेसम्म एउटा पीडितले न्यायका लागि सडक धाउनु पर्ने? कहिलेसम्म एक पीडित महिलाको पीडा मिडियाको कन्टेन्ट र नेताको प्रचार सामग्री बनिरहने? यो प्रश्न जीवित छ।
शिलापत्र।